नमस्कार, म डाक्टर निर्मल। आज तपाईहरुलाई यो भिडियोमा कोरोना भाइरसको बारेमा केही जानकारी दिन चाहन्छु। आज मिति मार्च 1, 2020। आजको मितिसम्ममा 67वटा देशमा कोरोना भाइरस इन्फेक्सन सरिसकेको अवस्था छ र यसमा पनि 87,701 जनालाई कोरोना भाइरस लागिसकेको र त्यसमा 2,995 जना यस भाइरस इन्फेक्सनद्वारा ज्यान गुमाइसकेको र हामीले हेरिरहेका छौँ। र नेपालमा चाहिँ डब्ल्युएचओले भर्खरै हाई अलर्ट जोन भनेर जुन भनिरहेको छ, यसमा म तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। किनभने भाइरसलाई आज औषधि बनायो, आज यसलाई उपचार हुने बनायो, भोलि भाइरसको शरीरको बनावट चेन्ज भइदिन्छ, उसको स्ट्रक्चर चेन्ज भइदिन्छ र त्यो औषधिले फेरि काम गर्न सक्दैन। त्यसैले भाइरसको बेसिकली कुनै उपचार हुँदैन। तपाईहरुलाई म डार्क साइड भन्दा पनि अब ब्राइट साइडतिर देखाउन चाहन्छु। हामीले हेर्छौँ कि 87,701 जनालाई इन्फेक्सन भयो, 2,995 जना त्यस इन्फेक्सनद्वारा भाइरस लागेपछि आफ्नो ज्यान गुमाउनु पर्यो। तर हामीले यो चाहिँ हेर्दैनौँ कि लगभग 43,000 जना मान्छेहरू यो भाइरस लागिसकेपछि निको भएर आफ्नो दैनिक जीवनयापन गरिरहेका छन्, घर फर्किसकेको अवस्था छ उनीहरू। अब तपाईहरुलाई म यो भन्न चाहन्छु कि 80% कोरोना भाइरस लागिसकेपछि 80% बिरामीहरूमा माइल्ड इन्फेक्सन रहन्छ। हाम्रो भाषामा भन्दाखेरि माइल्ड, सामान्य प्रकारको। यसमा तिनवटा कुरा तपाईहरुले याद गर्न चाहन्छु म। एउटा ज्वरो सबसे पहिला, त्यसपछि आउँछ सुक्खा खोकी र त्यसपछि आउँछ चाहे त्यसको 4-5 दिनपछि श्वास प्रश्वासमा समस्या, सास फेर्न गाह्रो हुने, सर्टनेस अफ ब्रेथ भन्छौँ हामी। र अरू बिरामीहरूमा चाहिँ कसै कसैमा जिउ दुख्ने, माइल्जिया भन्छौँ हामी, मसल एक भन्छौँ, टाउको दुख्ने, रिङ्गटा लाग्ने हुनसक्छ। र यो समस्या बढी रिस्कमा चाहिँ को रहन्छ भन्दाखेरि चाहिँ सुरुमै अरू रोग भइसकेका, जस्तो सुगर लागेका मान्छेहरू, प्रेसर लागेका मान्छेहरू, सुरुमै उनीहरूमा चाहिँ मुटुको रोग भइरहेको अवस्था अथवा श्वास प्रश्वासमा समस्या, दम भयो र यस्तै श्वास प्रश्वासका पुराना समस्याहरू भएका बिरामीहरूमा बढी रिस्क रहन्छ। अब हामीले कसरी कोरोना भाइरसबाट बच्ने भन्ने कुरा याद गर्नुपर्छ। कोरोना भाइरस चाहिँ जस्तो मलाई कोरोना भाइरस लाग्यो इन्फेक्सन भने मैले हाँच्यौँ गर्दा, मैले थुक्दा मेरो श्वास प्रश्वासमा भएको कीटाणुहरू चाहिँ त्यो मुखको छिट्टाबाट चाहिँ टेबलमा, कुनै नजिकै रहेको सर्फेसमा, सतहमा गएर बस्छ। अब त्यो नर्मल मान्छेले अब त्यो ढोकामा लागिरहेको कीटाणु ढोका खोल्दाखेरि, टेबलमा छुँदाखेरि अथवा कुनै पनि सतहमा जहाँ कीटाणु लागेको छ त्यहाँ छुँदाखेरि अनि उसले त्यसपछि मुखमा लगेर यसरी मुख छुँदाखेरि अथवा मास्क नै चलाउँदाखेरि पनि यदि उसको हातमा इन्फेक्सन भइसकेको छ भने सर्ने भयो। त्यसैले सबसे पहिला भनेको हामीले हात सफा गर्नु पर्यो, हात मिलाउन छोडौँ, नमस्ते गरौँ। त्यसपछि अर्को भनेको चाहिँ तपाईहरुले मास्क लाउँदाखेरि पनि सही तरिकाले लाउनु पर्यो। मास्क लाउँदाखेरि जुन त्यो डन्डी हुन्छ, एउटा फलामको तार जस्तो हुन्छ मास्कमा, त्यो नाकमा लगेर थिच्ने, नाकको डन्डीमा लगेर, ताकि टाइट होस् त्यहाँनिर। त्यसपछि मैले अघि नै पनि भन्दै थिएँ, 80% मान्छेहरूमा सामान्य प्रकारको ज्वरो आउने, सामान्य प्रकारको खोकी लाग्ने हुन्छ र उनीहरूलाई निको हुन्छ उनीहरू। र बाँकी रह्यो 13% जति मान्छेहरूमा चाहिँ सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, निमोनिया हुने हुन्छ र हस्पिटलमा क्वारेन्टाइनमा राख्ने भन्छौँ हामी, ताकि उनीहरूको इन्फेक्सन अरूलाई नसरोस् भनेर। त्यसपछि 5% बिरामीमा चाहिँ आइसियु भर्ना गर्नुपर्ने पनि हुनसक्छ र 2% बिरामीमा मात्रै ज्यान जाने जोखिम रहन्छ।
तर हामीले बजारमा सुनिरहेको हल्लामा चाहिँ कोरोना भाइरस लागिसकेपछि ज्यान जान्छ, मरिन्छ, हावाबाट सर्छ। कसैलाई इन्फेक्सन सरिसकेको छ भने उसले हाँच्छ्यु गर्दा उसको मुखको नाकको छिटाहरूले गर्दा सर्ने हो। त्यो पनि फेरि तपाईहरुको 6-7 फिट दूरीमा यदि छ भने मात्रै। कोरोना भाइरस लागेको मान्छे 1 किलोमिटर पर छ र उसले हाँच्छ्यु गर्यो भने यता सर्ने हुँदैन। तपाईहरुलाई मेरो कोरोना भाइरस इन्फेक्सनबाट बच्ने केही सल्लाह सुझावहरू छन्। नम्बर 1, हिँड्दाखेरि मास्क लगाउने। 2, अनावश्यक घुमफिर नगर्ने, अनावश्यक मान्छेहरूसँग नभेट्ने। 3, भिडभाडमा नजाने, सकेसम्म आफ्नै यातायातको साधन छ भने आफ्नै यातायातको साधन प्रयोग गर्ने। सार्वजनिक यातायातको साधनहरूमा कन्सियस भएर सावधानीपूर्वक यात्रा गर्ने, मास्क लगाएर कसैलाई सबैलाई छोइछाइ गर्दै नहिँड्ने। अर्को, तपाईहरु सेन्सिटाइजर लिन सक्नुहुन्छ, डेटोल हुन सक्छ, स्टेरिलियम हुन सक्छ, स्पिरिट हुन सक्छ। कसैसँग हात मिलाइसकेपछि अथवा एक्सिडेन्टली कुनै ठाउँमा छोइसकेपछि राम्रोसँग हात धुने। अर्को, तपाईहरु घरबाट कसैको घरमा पाहुना लाग्दै हुनुहुन्छ अथवा कोही मान्छे तपाईको घरमा आएको छ भने नलजाइकन साबुन पानीले हात धोएर मात्र भित्र छिर्न भन्नुहोला र उहाँले पनि अप्ठ्यारो मान्नुपर्ने कुनै जरुरी छैन अहिले।